नमस्कार, आज हामी नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू के हुन्? अस्ति एकजना साथीले मलाई ठ्याक्क यो क्वेसन सोध्नु भएको थियो, सर हाम्रो नेपालमा यति यति संविधान 6-7 वटा संविधानहरू छन् हैन, यसरी परिवर्तन हुनुको पछाडि केही कारणहरू छन्, प्लिज यो क्वेसन बारेमा पनि केही भनिदिनु न भन्नुभएको थियो हैन। ठिक छ, एकदमै राम्रो प्रश्न हो, एकदमै बवाल तरिकाको हैन। र अब हामीले जान्नुपर्ने भनेको जस्तै नेपालमा 7वटा संविधान छन् 2004 देखि 2072 सम्म। यो संविधानहरू यति छिटो परिवर्तन भइराखेका छन् कि जो एउटा संविधानले गरेको व्यवस्था पुरा भइसकेर कायापलट भइसकेर देश नयाँ संविधान चाहिँ निर्माण गर्नुपर्ने अवस्था जस्तो त्यस्तो चाहिँ देखिन्छ हेर्दाखेरि, तर त्यस्तो चाहिँ केही पनि छैन, जस्ताको तस्तै छ हैन। अब फेरि परिवर्तनै नभए पनि नभनौँ, परिवर्तन पनि भएको छ, तर सोचे जस्तो चाहिँ हुन सकेको छैन। त्यही बिचमा पनि यति धेरै संविधान निर्माण हुनुको पछाडि केही न केही त कारणहरू पक्कै पनि होला नि त हैन र। ल, अब नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू के हो? लोकसेवाले यो पनि सोध्न सक्ने, नसोध्ला भन्न सकिँदैन, सोध्न सक्छ हैन। अनि यो फेरि युनिक पनि युनिक क्वेसन, जस्तै हामीले संविधानका विशेषताहरू पढ्छौँ 2072 सालका, जस्तै नयाँ अब के अरे पृथक विशेषताहरू भन्छ अथवा 2063 का संविधानका विशेषताहरू के के हुन् भनेर पनि सोध्छ। तर हामीले यो विषयलाई याद गरेका छैनौँ कि नेपालमा यति संविधान बनिसकेका छन् कि यति संविधान बन्नुको पछाडिको कारणहरू के के छन् त। यो हामीले लोकसेवा पढ्नेले मात्र होइन कि नर्मल मान्छेले पनि जान्नुपर्ने कुरा हो। यो नेपालमा 7वटा संविधान छन्, यसरी संविधान परिवर्तन भएको छन् कि तर के हो आखिर कारण चाहिँ के छ भनेर आज हामी बुझ्नेछौँ। ल, यो विषय बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने भनेको 7वटा संविधान, संविधान कतिवटा छन्? 7वटा छन्। हो, यो पहिला संविधान जानौँ, अनि त्यसपछि यति 7वटा संविधानहरू बन्नुका पछाडिका कारणहरू त्यसपछि जान्नेछौँ है त। ल, एक नम्बरमा के भन्छ अरे, नेपाल सरकार वैधानिक कानुन भन्छ हैन। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको वैधानिक कानुन भन्छ, वैधानिक कानुन भनेर 2004 हैन। अर्को छ नेपालको अन्तरिम शासन विधान भन्छ, विधान 2007। अर्को भन्छ नेपाल अधिराज्यको संविधान भन्छ क्या, नेपाल अधिराज्यको संविधान 2015 है। त्यसपछि अर्को भन्छ नेपालको संविधान, नेपालको संविधान 2019। त्यसपछि भन्छ नेपाल अधिराज्यको संविधान 2047। अर्को भन्छ नेपालको अन्तरिम संविधान 2063 भन्छ। अर्को छ सातमा नेपालको संविधान 2000 कति 72 भन्छ। ल, तपाईले यसो हेर्ने हो भने यति 7वटा संविधान नेपालमा एउटै संविधान भए पनि त हुन्थ्यो त। यति 7वटा संविधान निर्माण हुनुको पछाडिको कारण चाहिँ के हो त? जस्तै कि यो मात्र हुनुपर्थ्यो हैन, 2004 को मात्र हुनुपर्थ्यो, यही विषयलाई संशोधन गर्नुपर्थ्यो, कि त यो मात्र हुनुपर्थ्यो 2007 को मात्र हुनुपर्थ्यो, कि 2015 को मात्र हुनुपर्ने, यमी भएका केही व्यवस्थालाई हटाएर संशोधन गर्नुपर्ने, केही नयाँ थपथाप गर्नुपर्ने, यो पनि भएन। 19 को आयो, यसले पनि भएन।
47 को आयो, यसले पनि काम गरेन। 2063 को आयो, यो पनि भाँडमा गयो। त्यसपछि 2072 को अहिलेसम्म अहिले टिकिरहेछ, अहिलेसम्म छ भनौँ। यो पनि फेरि परिवर्तन हुन बेर छैन। अस्ति भर्खरै नयाँ सरकारले होइन यो 2072 को संविधान यसको पनि काम छैन र यसलाई पनि हामीहरू परिवर्तन गर्छौँ भन्ने त्यस्तो त्यस्तो हल्ला पनि आएको थियो होइन। हो, यस्तो यो संविधानहरू खासै नेपालमा संविधान किन टिकिराखेका चाहिँ छैनन् त, किन आखिर परिवर्तन भइराखेका छन्, यसको पछाडिको केही छ कारणहरू? हो, आज हामीले यसको बारेमा चाहिँ जान्छौँ। प्रश्नमै भनिसकेको छ, नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू के के हुन्? पहिले यो 7वटा संविधान जान्नु पर्यो। यो 7वटा संविधान काहीँ भनेको छ वैधानिक कानुन भनेको छ, हेर्नु त संविधान पनि भने छैन नि, काहीँ भनेको छ वैधानिक कानुन भनेको छ, काहीँ भनेको छ अन्तरिम शासन विधान भनेको छ, संविधान पनि छैन। काहीँ भनेको छ अधिराज्यको भनेको छ, काहीँ भनेको छ नेपालकै भनेको छ, काहीँ अधिराज्य, काहीँ फेरि अन्तरिमै भनेको छ कि। हो, यसरी चाहिँ संविधान उलट पलट भए हुँदै हामी अहिले कुन संविधानमा छौँ? नेपालको संविधान 2072 मा छौँ कि। हो, अब यसको पछि यति धेरै संविधान आउनुका कारणहरू के हो त? आज हामी यसको बारेमा चाहिँ जान्छौँ है त। ल, नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू, पहिलो कारण के होला? पहिलो कारण हो राजनीतिक अस्थिरता र शक्तिको लुछाचुडी भन्छ कि। पहिला यसलाई म भन्छु, हजुरहरूले बुझ्नु होला। यो राजनीतिक अस्थिरता र शक्तिको लुछाचुडी भनेको के हो भन्नुहुन्छ भने मैले यहाँ लेखेँ है, राजनीतिक अस्थिरता र सत्ताको के त लुछाचुडी, यो कारणले नेपालको संविधान परिवर्तन भएको हो। अब यो भनेको के हो भन्नु होला। अब यहाँ सुन्नु है त, राजनीतिक अस्थिरता तपाईँहरूलाई हामीहरूलाई थाहा भएकै कुरा हो। धेरै सरकारहरू आए, धेरै शासकहरू आए, तिनीहरूले कहिले पनि आफ्नो ठ्याक्कै तोकिएको कार्यकाल कहिले पनि पुरा गरेनन्, यानि कि 5 वर्ष कार्यकाल कहिले पनि पुरा गरेनन् के। र त्यहाँ तिनीहरू बीच शासकहरू बीचमा कहिले गठबन्धनको कहिले सिङ्गो, तर तिनीहरूमा पनि को प्रधानमन्त्री कति वर्षसम्म चलाउने भनेर सत्ताको बाँडफाँड हुन थाल्यो कि अब त्यहाँ, बुझ्नुभयो कि नै? हो, के भयो त भन्नाले स्थिर एउटै व्यक्तिले 5 वर्षसम्म कार्यकाल आफ्नो टिक्न सकेन, 5 वर्षसम्म सरकारलाई चलाउन सकेन। त्यसैले 3 वर्ष त चला, 2 वर्ष म चलाउँछु, अथवा 3 वर्ष म चलाउँछु, 2 वर्ष त चला भन्ने त्यस्तो बाँडफाँड हुन थाल्यो। अनि त्यो गरेपछि देश उपगति हुन्छ कि उदगति हुन्छ त्यो हजुरहरूलाई नै थाहा छ होइन। र अर्को भनेको जस्तै नयाँ शासकहरू आए, अब नयाँ शासकहरू आए, त्यो पुराना शासकहरूको व्यवस्थालाई अन्त्य गर्दै नयाँ शासकहरूले पनि आफ्नो स्वार्थ अनुसारको चाहिँ त्यहाँ विषयहरूलाई उल्लेख गर्नका लागि के गरियो त भन्नाले नयाँ संविधानहरू बनाउनु पर्यो कि, बुझ्नुभयो कि नै? आफ्नो स्वार्थ अनुसारको संविधानहरू निर्माण हुँदै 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 गयो। पहिलाकोले यो गरेको थियो, त्यसलाई हटाउँदै अर्कोले आयो आफू अनुकूलको, आफू पनि कति वर्ष टिक्ने हो त्यो थाहा छैन, तर आफू रहन्जेल आफ्नो सरकार हुन्जेल आफू अनुसारको अथवा आफ्नो अधिकारमा रहेर देश चलाउन खोज्ने व्यवस्था चाहिँ रहेका कारणले के भयो त संविधानहरू छिटो छिटो परिवर्तन भएको हो। एउटा के रहेछ, पहिलो भनेको राजनीतिक अस्थिरता र सत्ताको लुछाचुडी भन्छ, बुझ्नुभयो कि नै? दोस्रोमा ठुला राजनीतिक क्रान्ति भन्छ के, ठुला राजनीतिक क्रान्ति र व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन। अब यहाँ सुन्नु, यो कसरी भयो संविधान छिटो छिटो परिवर्तनको कारण यो कसरी भयो त भन्नाले ठुला राजनीतिक क्रान्ति र व्यवस्था परिवर्तन भनेको जस्तै हजुरहरूले हेर्ने हो भने 2007 हो, 2017, 2047, 2063 यति संविधानलाई हेर्ने हो भने जस्तै एउटाले राणा शासनको अन्त्य गर्यो, त्यो राणा शासनको त्यति बेला त निरङ्कुश शासन प्रणाली हाबी थियो नि त, हो त्यसको अन्त्य गर्न पनि बने, अर्को संविधान आयो। अनि त्यसपछि भनेको राजतन्त्रको अन्त्य पनि भयो। राजतन्त्रको अन्त्य, राणा शासनको अन्त्य, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भन्छ, पञ्चायतको स्थापना, गणतन्त्र लोकतन्त्रको स्थापना गर्नका लागि हो। यिनी नयाँ नयाँ व्यवस्थाहरूलाई थप्नका लागि र निरङ्कुश अथवा एकात्मक र केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गर्नका लागि पनि के भयो त भन्नाले संविधानहरू परिवर्तन भइराखे भनेको है। यो भनेको ठुला राजनीतिक क्रान्ति र व्यवस्था परिवर्तन, विभिन्न किसिमका आन्दोलन जनआन्दोलनहरू भयो नि हो, तिनीहरूको मागहरूलाई पनि सम्बोधन गर्नका लागि पुराना संविधानहरूलाई खारेज गर्ने, हटाउने, ती नयाँ व्यवस्थाले अथवा नयाँ युद्धहरू अथवा क्रान्तिहरू अथवा आन्दोलनहरूले सिर्जना गरेका विषयहरूलाई पनि समावेश गर्नका लागि संविधानहरू परिवर्तन भइराखेका हुन् है। ल, त्यसपछि शक्ति केन्द्रहरू बीचको शक्ति सङ्घर्ष भन्छ। शक्ति सङ्घर्षका कारणले पनि नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन भएका हुन्। अब कसरी? जस्तै शक्ति केन्द्र भनेको के हो? शक्ति केन्द्रहरू बीचको शक्ति सङ्घर्ष भनेको जस्तै यति लामो समय के अरे राजतन्त्र चल्यो नि हो, त्यो राजतन्त्र र राजनीतिक दलहरू बीच सत्ता प्राप्त गर्नका लागि विभिन्न किसिमका द्वन्द्वहरू सिर्जना भए कि। अब त्यो समयमा राजा शक्तिशाली हुँदाखेरि राजनीतिक दललाई दबाउने, होच्याउने काम गरियो, तल राख्ने, निचो देखाउने काम गरियो। जब राजनीतिक दलहरू बलियो भयो नि, त्यसपछि राजाहरूको अधिकारलाई कटौती गरे हो। त्यो कटौती गर्ने क्रममा नै फेरि पुरानो संविधानलाई त खारेज गर्नु पर्यो नि त, हटाउनु पर्यो, नयाँ संविधानहरू बनाउनु पर्यो, नयाँ संविधानहरू बने हो। त्यो कारणले पनि के भएको त नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो है। जनताहरूमा बढ्दो चेतना र आधुनिक आकांक्षाका कारणले भन्छ कि, आकांक्षाका कारणले पनि के भयो त नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन भए। अब यो भनेको के हो त? जनताहरूमा बढ्दो चेतना र आधुनिक आकांक्षा भनेको कस्तो भन्नाले जस्तै समयको परिवर्तन अनुसार नेपाली जनताहरूमा पनि राजनीतिक तथा सामाजिक चेतनाको अब विकास हुन थाल्यो, बुझ्न थाले। सानो अहिलेको बच्चादेखि बुढा वृद्ध अवस्था अथवा 60 70 80 वर्ष पुगेका हजुरबा हजुरआमालाई पनि थाहा छ कि हाम्रो देशको राजनीतिक अवस्था के कस्तो छ, परिस्थिति के कस्तो छ, कसरी देश गुज्रिरहेछ भन्ने अहिले सानो बच्चालाई सोध्ने पनि बुझेछन्, बुढालाई पनि सोध्ने भने तिनीहरूले पनि बुझेछन् हो। भनेपछि के भयो त भन्नाले जनताहरूमा समयको परिवर्तन अनुसार राजनीतिक र सामाजिक चेतनाको विकास भयो के। र अर्को भनेको यो आधुनिक आकांक्षा भनेको कस्तो भन्नाले जो पुराना संविधानहरूले व्यवस्था अथवा उल्लेख गर्न नसकेका, जस्तै के थियो भन्नाले सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, अनि समावेशी प्रतिनिधित्व भयो र सामाजिक न्याय जस्ता आधुनिक आकांक्षाहरूलाई चाहिँ त्यसमा फेरि समावेश गर्नका लागि पुराना संविधानलाई हटाएर पुनः नयाँ संविधानहरू निर्माण गर्नुपर्ने अवस्था आयो। त्यो कारणले पनि के भएको हो त नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन भएका हुन् र यसरी 7वटा संविधान बनेका हुन्। अर्को भनेको संविधानलाई सहमतिको दस्तावेज भन्दा पनि विजय प्राप्तिको घोषणापत्र बनाइनु भन्छ के, बनाइनु भन्छ। यो भनेको के हो त? जस्तै विगतमा संविधानहरू निर्माण गर्दै गर्दा सरकारवाला पक्षहरूले आफ्नो सहमति अनुसारको संविधान तय गरेनन्। त्यति बेलाको शक्ति र आन्दोलनकारी को चाहिँ बलियो छ त, तिनीहरूको स्वार्थ र हित अनुकूलको चाहिँ संविधान बनाइयो। त्यो कारणले पनि के भयो त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो। संवैधानिक परिपक्वताको संवैधानिक परिपक्वता र संस्थागत जगको अभाव भन्छ के, अभाव भन्छ। अहिले पनि हेर्ने हो भने कति शासकहरू, कति राजनीतिज्ञहरूमा चाहिँ के छ भन्नाले देशको मूल कानुन संविधान हो भन्ने केवल संविधानमा उल्लेख छ, तर तिनीहरूले व्यवहारमा लागू गरे छैनन्। अझै पनि के छ त भन्नाले राजनीतिक संस्कार चाहिँ पूर्ण रूपमा परिपालना अथवा परिपक्वता भएकै छैन कि राजनीतिक संस्कार अहिले पनि राजनीतिज्ञहरूले चाहिँ पालना गरिराखेका छैनन्। र अर्को भनेको कस्तो भन्नाले यो कुनै पनि समस्या आयो, ल समस्या निम्तियो, समस्या निम्तिएपछि त समाधान त्यही संविधानको परिधिभित्र रहेर समाधान खोज्नुपर्ने हो, तर संविधान नै बदल्ने चाहिँ परिपाटी छ कि संविधान नै परिवर्तन गरिदिनुपर्छ। हामीले संविधानभित्र रहेर समाधान खोजिँदैन कि त्यो संविधान नै चेन्ज गरिदिउँ न, नयाँ संविधान ल्याइदिउँ भन्ने परिपाटी चाहिँ रहेको छ। हो त्यो कारणले पनि के भएको त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो भन्छ है त। अर्को भनेको अल्पकालीन राजनीतिक सहमतिको औजार भन्छ। औजार बन्नाले पनि नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो। जस्तै अल्पकालीन राजनीतिक सहमतिको औजार भनेको कस्तो हुन् भन्नाले जस्तै 2004 सालको, 2063 सालको, 2007 सालको संविधान हेर्ने हो भने त्यति बेलाका चाहिँ राजनीतिक घटनासँग सम्बन्धित भएर हो त्यो समस्यालाई चाहिँ टार्नका लागि मात्र संविधानहरू बनाइए हुन् के। जस्तै यो अन्तरिम संविधान भन्छौँ नि हामीले, हो त्यो तत्काल राजनीति के अरे तत्काल शासन व्यवस्थालाई चाहिँ कन्ट्रोल गर्नका लागि अथवा राजनीतिक अस्थिरता कायम हुन नदिनका लागि चाहिँ के गरियो त भन्नाले नयाँ संविधान भनेपछि अन्तरिम संविधानहरू जारी गरियो। केही समयका लागि, निश्चित समयका लागि मात्र नयाँ संविधान बनाइयो भनेको हो कि तत्कालका घटनाहरू के कस्ता छन् ती घटनाहरूलाई चाहिँ टार्नका लागि मात्र के गरियो त भन्नाले नयाँ संविधानहरू बनाइयो। त्यो कारणले पनि के भएको त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो। अर्को भन्छ शासकको व्यक्तिगत महत्वाकांक्षा र स्वेच्छाचारिता भन्छ के, स्वेच्छाचारिता। यो भनेको के हो त? जस्तै यो भनेको के हो भन्नुहुन्छ भने विक्रम सम्वत 2015 सालको संविधान बनेको धेरै लामो समय भएको थिएन कि, छोटो समयमै राजा महेन्द्रले के गर्यो भन्नाले 2017मा राजा महेन्द्रले व्यक्तिगत रूपमा राजनीतिक दल बिना पनि म व्यक्तिगत रूपमा शासन व्यवस्था सञ्चालन गर्छु भनेर संसदलाई भङ्ग गरेर 2019 को संविधान चाहिँ तय गरिदिए, 2019 को संविधान बनाइदिए हैन र। हो त्यो भनेको के हो त भन्नाले व्यक्तिगत महत्वाकांक्षा, आफू एक्लैले शासन गर्न खोज्नु भने त्यो चाहिँ व्यक्तिगत महत्वाकांक्षा र स्वेच्छाचारिताको अन्त्य गर्नका लागि पनि के भएको हो त भन्नाले नेपालमा संविधानहरू छिटो छिटो परिवर्तन भएको हो भन्ने हुन्छ है त। अर्को भनेको के हो भन्नुहुन्छ भने भूराजनीतिक प्रभाव भन्छ के, भूराजनीतिक प्रभाव र बाह्य चासो भन्छ, बाह्य चासो। यो भनेको के हो त? भूराजनीतिक प्रभाव र बाह्य चासो भनेको जस्तै नेपालको भौगोलिक अवस्था हेर्ने हो भने भौगोलिक अवस्थिति अनुसारको हाम्रो नेपालको आन्तरिक राजनीतिक अथवा शासन प्रणालीमा चाहिँ बाह्य देशहरूको चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा केही न केही चाहिँ प्रभाव परिराख्या जस्तो छ, परिराखेको छ कि जस्तै अमेरिकाको होस्, चाहे भारतको होस्, चाहे चिनको होस्, हो बाहिरी राष्ट्रहरूले चाहिँ छिमेकी राष्ट्रहरूले चाहिँ केही न केही प्रभाव छाप पारिराखेका छन्। यसलाई कस्तो बनाउने, यो नेपाललाई कसरी शासन सञ्चालन गर्ने, कसको सत्ता ल्याउने, को के गर्ने भनेर तिनीहरूको प्रभाव केही न केही तरिकाले परिराखेका। र अर्को भनेको तिनीहरूको रणनीति चेन्ज हुँदाखेरि अथवा परिवर्तन हुँदाखेरि नेपालको संवैधानिक विकास क्रममा पनि परिवर्तन आउने विषय चाहिँ हाबी अथवा रहने भएकाले चाहिँ नेपालको के हो त भन्नाले संविधानमा परिवर्तन भइराखेको हो। यति छिटो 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 परिवर्तन भइराखेको हो कि जस्तै कसले गर्दाखेरि भन्नाले बाहिरी परिवेशले गर्दा, छिमेकी राष्ट्रहरूको चाहिँ रणनीतिक परिवर्तनका कारणले गर्दा पनि हाम्रो देशको संवैधानिक विकास क्रममा चाहिँ परिवर्तन आउने भएकाले नेपालमा के भएको त छिटो छिटो संविधान परिवर्तन भएको हो भन्छ है त। अर्को भन्छ राज्यको पुनर्संरचना स्थापना भन्छ कि। अर्को भन्छ राज्यको पुनर्संरचनाको स्थापना गर्नका लागि पनि नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन भइराखेका छन् भन्छ। यो भनेको के हो त? जस्तै राज्यको पुनर्संरचनाको स्थापना गर्न भन्दा बित्तिकै जस्तै एकात्मक र निरङ्कुश शासन व्यवस्थाहरूले जस्तै के गर्यो त भन्नाले सङ्घीयता हो, त्यस्तै यता गरिबी र क्षेत्रीय उत्पीडनहरूलाई चाहिँ समावेश गर्न सकेनन् हो। त्यो समावेश गर्नका लागि अब के गर्नु पर्यो त भन्नाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको चाहिँ उदय गर्नुपर्छ भनेर चाहिँ 2072 सालको संविधान आयो हो। भनेपछि हालसम्म नेपालमा यति छिटो संविधान परिवर्तन हुनुका मेन कारणहरू के के हुन् भनेर सोधेको खण्डमा हो, अथवा हजुरलाई नर्मल्ली यो चाहिँ यो जान्नै पर्ने कुरा पनि हो, यदि इक्जाममा सोधेको खण्डमा तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सुरुमा के रहेछ त भन्नाले राजनीतिक अस्थिरता र सत्ताको लुछाचुडीका कारणले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो है। अर्को भनेको ठुला राजनीतिक क्रान्ति र व्यवस्थाको परिवर्तनका कारणले पनि के भएको हो त भन्नाले नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन हुँदै आएको हो। जस्तै 7वटा संविधान छ भने त्यो 7वटा बन्नुको कारण यो पनि हो। ठुला राजनीतिक क्रान्तिहरू, विभिन्न किसिमका आन्दोलन जनआन्दोलनहरू भए हो, अनि विभिन्न किसिमका शासनहरूको अन्त्य भयो, एकात्मक केन्द्रीकृत शासनहरूको त अन्त्य भयो नि त हो। त्यसका कारणले पनि के भएको त भन्नाले नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन हुँदै आएका हुन् भनेर बुझ्न सक्नुहुन्छ। अर्को भनेको छ जस्तै शक्ति केन्द्रहरू बीचको शक्ति सङ्घर्ष भनेको कुनै बेला राजा पनि थिए, कुनै बेला राजनीतिक दलहरू पनि थिए कि अब त्यो सत्ता प्राप्त गर्नका लागि ती दुई शक्तिहरू बीच द्वन्द्व भयो। अनि द्वन्द्व हुँदाखेरि एकले अर्कोलाई होचो देखाउने, एकले अर्कोलाई होचो देखाउने गर्दा पनि के भएको त भन्नाले त्यो विषयलाई अन्त्य गर्नको लागि पनि अर्को नयाँ संविधान जन्मिनै पर्ने कारणले पनि के भएको त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन हुँदै आएको हो भनेर बुझ्न सक्नुहुन्छ। अर्को छ जनताहरूमा बढ्दो चेतना र आधुनिक आकांक्षा भन्छ। समय परिवर्तन भएसँगै नेपाली जनताहरूमा पनि त केही न केही त चेतना त जाग्यो होला नि त। पहिलाका जस्ता अहिलेका जनताहरू लाटा त छैन नि त। अहिले बच्चादेखि बुढासम्मकोले राजनीति भन्ने के हो भन्ने छर्लङ्गै बुझ्छन् कि हो। तिनीहरूको हो उति बेलाका संविधानहरूले प्रष्ट व्यवस्था गर्न सकेका थिएनन्। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी प्रतिनिधित्व हो, सामाजिक न्यायका विषयलाई चाहिँ अब हामीले अहिलेको विषयमा चाहिँ एड गर्नुपर्छ, जोड्नुपर्छ भनेर नयाँ संविधान, पुराना संविधानलाई खारेज गर्दै नयाँ संविधानहरूको व्यवस्था भयो अथवा निर्माण भयो, होइन र। अर्को छ संविधानलाई सहमतिको दस्तावेज भन्दा पनि विजय प्राप्तिको घोषणापत्र हो। विभिन्न किसिमका शक्ति र शासन सञ्चालन गर्ने त्यो शासकहरू बिचको जस्तै विभिन्न किसिमका आन्दोलन भयो नि त, आन्दोलनकारी आन्दोलनको नेतृत्व गर्नेले चाहिँ हामीहरूको माग यो यो छ, हामीहरूको माग पुरा नहुँदासम्म हामी द्वन्द्व गरिरहेको छौँ अथवा आन्दोलन गरिरहेको छौँ भने हो, तिनीहरूको व्यक्तिगत स्वार्थ अनुकूलको विषयलाई समावेश गर्नका लागि पनि पुरानो संविधानलाई हटाएर नयाँ संविधान पनि बनाउनु पर्ने अवस्था आयो कि हो। त्यो कारणले पनि के भएको त भन्नाले नेपालमा संविधान छिटो छिटो परिवर्तन भएको हो भन्ने बुझ्नु होला। अर्को भनेको छ संवैधानिक परिपक्वता र संस्थागत जगको अभाव। संवैधानिक परिपक्वता भनेको संविधानलाई मूल कानुन हो भनेर अहिले पनि मान्ने राजनीतिक संस्कारै छैन। शासकहरूमा जो राजनीतिज्ञहरू छन् उनीहरूमा छैन हो। र अर्को भने कुनै पनि समस्या घट्यो अथवा कुनै पनि समस्याहरू आयो भने त्यसले समाधान गर्नका लागि फेरि के नयाँ संविधान बनाउनै पर्छ र त्यही संविधानको परिधिभित्र समाधान खोज्न सकिँदैन, त्यही संविधान अन्तर्गत रहेर समस्याको समाधान गर्न सकिन्छ। तर हाम्रो नेपालमा के छ त भन्नाले यो संविधान भएन, यसलाई हटाउनुपर्छ, नयाँ नै ल्याउनुपर्छ, नयाँले गर्छ समाधान भन्ने त्यस्तो परिपाटी रहेको छ। त्यो कारणले पनि के भएको हो त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो भन्ने बुझ्नुहोला। अर्को छ अल्पकालीन राजनीतिक सहमतिको औजार भनेको तत्काल अहिलेको घटनालाई मात्र केन्द्रबिन्दु बनाएर दीर्घकालीन पछिको विषयलाई नसोचेर अहिलेको समस्यालाई मात्र टार्नका लागि संविधानहरू परिवर्तन गर्ने हो। त्यो विषय पनि हाबी भएका कारणले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएका हुन् अथवा 7वटा संविधान बनेका हुन् भनेर बुझ्नुहोला। अर्को छ शासकको व्यक्तिगत महत्वाकांक्षा र स्वेच्छाचारी। व्यक्ति आफैले म एकात्मक एक्लै शासन गर्छु भन्ने हो, त्यो शासनको अन्त्य गर्नको लागि पनि के भएको हो त नेपालमा संविधानहरू यति छिटो परिवर्तन भएका हुन् र 7वटा बनेका हुन् है। अर्को छ भू राजनीतिक प्रभाव र बाह्य चासो। हाम्रो देशको भौगोलिक अवस्थालाई बाहिर देशले चाहिँ मध्यनजर गरिरहन्। अब छिमेकी राष्ट्रहरूले पनि प्रत्यक्ष अथवा अप्रत्यक्ष तरिकाले पनि प्रभाव पारिरहन् र तिनीहरूको आफ्नै रणनीति छ, तिनीहरूको उस्तै अनुसारको कानुन अनुसारको अब हाम्रो नेपालमा पनि त्यही अनुसारले चल्नुपर्ने हुन्छ। तिनीहरूको जे कानुन बन्यो त्यही अनुकूल रहेर हामीहरू पनि चल्नुपर्नेछ। हो, त्यो विषयलाई अन्त्य गर्नको लागि पनि नेपालमा के भएको हो त संविधानहरू छिटो छिटो परिवर्तन भएको हो भन्ने बुझ्नु होला। अर्को छ राज्यको पुनर्संरचना। एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले अवलम्बन गर्न नसकेका विषयलाई, आत्मसात गर्न नसकेका विषयलाई चाहिँ सङ्घीयताले गरेको छ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक रूपान्तरण भएदेखि यो शासन व्यवस्था अवलम्बन भएदेखि मात्र यो विषय स्थापित भएको छ र जनताहरूले प्रत्यक्ष अनुभूति गर्न पाएका छन् र यो अनुभूति दिलाउनकै लागि के भएको त भन्नाले यस्ता यस्ता संविधानहरू परिवर्तन भएका हुन् भनेर याद गर्नुहोला। अब अर्को छ जस्तै सक्षम नेतृत्वदायी भन्छ क्या, सक्षम, कुशल र दूरदर्शी नेतृत्वदायीको अभावका कारणले पनि के भएको हो त भन्नाले नेपालमा छिटो छिटो 8-10 क्लास पास गरेका व्यक्तिहरूले देश हाँकिरहेछन् भनेपछि डिग्री पिएचडी लगभग लगभग त्यस्ता व्यक्तिहरूले हो के गरिरहेछन् त तिनीहरूको अन्डरमा बसेर काम गरिराखेका छन् कि। अनि यो भनेको के हो त भनेपछि यो त असक्षम हो नि त। हो, सक्षम, कुशल र दूरदर्शी नेतृत्वदायीको अभावका कारणले पनि के भएको हो त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको हो। अब अर्को भन्छ जनताको लोकतन्त्र प्रति लहर भन्छ कि बढ्दै जानु हो। जनताको लोकतन्त्रप्रति लहर बढ्दै जानुले पनि के भएको त भन्नाले नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको। जस्तै अहिले त के अरे राजकीय सार्वभौम सत्ता र राजकीय सत्ताका मालिक भनेर जनतालै छन्। जनता बिना कुनै पनि काम हुँदैन यहाँ हो, सरकारै चल्दैन, सरकारै सञ्चालन हुँदैन, सरकार नै निर्माण हुँदैन भनेपछि अनि के हो भयो त भन्नाले जनताहरूको चाहिँ लोकतन्त्रप्रतिको लहर बढ्दै गयो कि हो। अर्को भन्छ विज्ञान प्रविधिको परिवर्तनले गर्दा पनि नेपालमा छिटो छिटो संविधानहरू परिवर्तन भएका छन् भन्छ। अर्को भन्छ यो संविधान निर्माण गर्दाखेरि जनताहरूलाई चाहिँ व्यवस्था गर्नु के, संविधानमै छ राजकीय सत्ता अथवा राज्यका मालिक नै नागरिकहरू हुन् अथवा जनताहरू हुन् भन्छ। संविधान निर्माणमा जनताको अपनत्व कम हुनाले पनि के भएको हो त संविधानहरू छिटो छिटो परिवर्तन हुँदै गएको हो भन्छ। हो, यति विषयलाई हजुरहरूले यदि नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू के हुन् भनेको खण्डमा यसरी चाहिँ 12-13 वटा विषय यो बुँदाहरू चाहिँ लेख्न सक्नुहुन्छ र हजुरहरूले यो पनि बुझ्नु होला कि यो नर्मल्ली बुझ्नै पर्ने कुरा पनि हो। Thank you.